यहाँहरूलाई गोर्खा कप 25 मेमा अल्डरसटको क्विन्स एभिन्यूमा आउँदैछ। त्यहाँ विशाल इभेन्टको तयारी छ, तमुदी युकेद्वारा आयोजित यो कार्यक्रम सधैँभरि हुन्छ, तर बेलायतवासी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको 15 देखि 16 हजारसम्मको आशा गरिएको छ। 90,000 खर्च छ पाउन्ड। बेलायतका विभिन्न ठाउँमा हुने गुरुको कार्यक्रमका लागि के अपिल अनुरोध गर्न चाहनुहुन्छ हजुरलाई भेट्नका लागि?
होइन, यही भेट्नको लागि त हाम्रो जुन कार्यक्रम राखिएको छ त्यही दिनमा चाहिँ भेट्न सकियो। मेन कुरा हेल्थ चाहियो मान्छेलाई, ह्याप्पिनेस चाहियो मान्छेलाई, अनि त्यतिले पुग्दैन, क्रिएटिभिटी चाहियो, सृजनशीलता चाहियो।
हजुर हजुर
किनकि बेलायतमा त पैसा बर्सिरहेको छ, तर थाप्ने अरू परेको छ।
हजुर
कसले थाप्छ त्यो पैसा त भन्नाले जोसँग क्रिएटिभिटी छ, सृजनशील छ।
हजुर हो हो
अरूले गरे जस्तो नै गर्ने हो भने अरूले पाए जस्तो मात्रै पैसा पाउँछ।
हजुर
अरूले गरे भन्दा पनि फरक रूपमा आफ्नो खुबीलाई देखाउन सक्यो भने अनि पैसा चाहिँ कमाइँदैन, बर्सिन्छ।
बेलायतको टिम तपाईँहरूका लागि बेलायत बसाइसम्म एकदमै राम्रो वातावरणमा बस्न पाइयोस्।
Okay, thank you, thank you Shiv sir, thank you, thank you, thank you, thank you.
धेरै दाजुभाइ दिदीबहिनीहरूसँग यहाँहरूको सहकार्य, भेटघाट र खुसी साट्न पाइयोस्।
हजुरहरूलाई पनि धन्यवाद।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com। नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ, म शिव भण्डारी। दर्शकवृन्द, मनोक्रान्तिका चर्चित दार्शनिक डाक्टर योगी विकाशानन्द तथा रेकी ग्रान्ड मास्टर कमलेश्वरी बेलायत भ्रमणमा आउनु भएको छ। अहिले विमानस्थलमा उहाँलाई स्वागत गर्नका लागि मनोक्रान्ति टिम युकेका संयोजक नगेन्द्रराज नेमाङ लगायतको टोली विमानस्थलमा अहिले आइपुग्नु भएको छ। गुरु आरामै आइपुग्नु भयो।
ए अद्भुत,
उहाँसँग हामीले छोटो कुराकानी गर्छौँ। विशेष गरेर बेलायतमा एउटा विशाल कार्यक्रम गरिँदैछ, बेलायत भ्रमणमा आउनु भएको छ, कतिको लागि हो, के हो, कसो हो भनेर हामीले बेलायतमा यो पहिलो कार्यक्रम त उहाँको गोर्खा कपमा रहनेछ। गोर्खा कपमा रहने कार्यक्रमका लागि गुरु आउनुभएको छ। हामी लन्डन नेपाल न्युजबाट अहिले लाइभ कुराकानी गरिरहेका छौँ।
ए जय जय, ए अद्भुत।
गुरु आरामै हुनुहुन्छ? यात्रा कस्तो भयो गुरु?
यात्रा अलि लामो भयो
लामो
तर सुखद रह्यो।
सुखद रह्यो। अहिले विमानस्थलमा मनोक्रान्तिका चर्चित दार्शनिक डाक्टर योगी विकाशानन्द ज्यू, रेकी ग्रान्ड मास्टर कमलेश्वरी बेलायत भ्रमणमा आउनु भएको छ। उहाँलाई मनोक्रान्ति टिम युकेका संयोजक अध्यक्ष नगेन्द्र कुमार नेमाङज्यू लगायतको टोली अहिले विमानस्थलमा खाता माला लिएर उपस्थित हुनुभएको छ। नेमाङजी, को को आउनु भएको छ भनेर छोटो तपाईँको परिचय गुरुलाई गराइदिनुहोस्, ताकि उहाँलाई सजिलो हुनेछ।
हजुर हुन्छ हुन्छ।
तपाईँहरूको टिमबारे थोरै जानकारी गराइदिनुहोस्।
गौतमजी हेल्प गर्नु पर्यो। सबभन्दा पहिला गुरुदेव हजुरलाई हार्दिक स्वागत छ दोस्रो पटक बेलायतमा।
जय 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 जय।
अनि अर्को पनि दिनु त
नआत्तिकन आनन्दले
हो गुरुदेवले हजुरलाई।
Thank you, thank you.
Gajendra Nemang हाम्रो चिरपरिचित अरमजी, उहाँ त चिन्नुहुन्छ, विशेष गरी नयाँ कन्डमजी आउनुहोस् त।
हजुर, ल स्वागत गरौँ उहाँलाई।
हाम्रो कन्डमजीलाई पनि यता गुरुमासँगै उभिदिनुहोस्। हाम्रो कन्डमजी फेरि क्यामेरा कहिले निस्किनु हुन्न, आफै खिच्ने मान्छे कहिले आउँदैन कि के हजुर खिच्ने हो कि होइन, एकैछिन।
ओ
कन्डमजी ल हजुरलाई हार्दिक स्वागत छ। फर्स्ट टाइम गुरुदेव गुरुमा त सेकेन्ड टाइम हो। त्यही त हाम्रो योग प्रशिक्षक गोपबहादुर सिंह जाली मगर मेरो पार्टनर हो, हामी जहिले गर्छौँ।
हजुर हजुर
अहिलेको संयोजक भनौँ न, एसिस्टेन्ट संयोजक मेरो साथी। र बहिनी यता आउनुहोस्, हाम्रो अनिता गुरुङ बहिनी, उहाँ चाहिँ अहिले अल्डरसोट शाखाको अध्यक्ष हुनुहुन्छ, हाम्रो नयाँ गठन गरेको मनोक्रान्ति टिमलाई अझ अघि बढ्नुको लागि।
हजुर,
अनि उहाँ कृष्ण पुन दिदी त चिरपरिचित नै होला, धेरै पुरानो साधिका।
जय
अनि हाम्रो देवी सिंहजाली हाम्रो गोप्जीको मिसेस हुनुहुन्छ उहाँ।
जय।
अगाडि बढ्नुहोस्,
हजुर हजुर
ओके।
थोरै दर्शन गर्न क्लोजमा जानुहोस् न, तपाईँहरू सँगै जानुहोस् न, किन टाढा टाढा जानुभयो?
हजुर हजुर
हजुर अगाडि जानुहोस्।
हजुर हजुर
अनि के छ कार्यक्रम, के को लागि यत्रो तामझाम गर्नुभएको विमानस्थल?
हजुरको क्वेसनै कडा छ।
हजुर,
तामझाम त अब मनोक्रान्ति तामझाम बेलायतमा अहिले हजुर स्वास्थ्य रहने, खुसी रहने, जिन्दगी बदल्ने, हेक्टिक लाइफबाट बाहिर निस्किने।
खुसी हुनका लागि, स्वस्थ रहनका लागि, हाँस्नका लागि। अब तपाईँहरूको टिमले यो कार्यक्रम कहिले कहाँ कहाँ के के छन् भनेर आम दर्शकहरूलाई बताइदिनुहोस्।
अहिले त अब गुरुदेव गुरुमालाई रेस्ट हुन्छ भोलि र पर्सि। पर्सि गोर्खा कपमा पनि हाम्रो सानो प्रोग्राम छ होइन।
हजुर
अनि मन्डेबाट लगातार 5 दिन हाम्रो हाई लेभलको कुण्डलिनी योग साधना छ गुरुदेवबाट, र गुरुमाबाट चाहिँ रेकी प्रथम दीक्षा हुन्छ।
हजुर,
हजुर
गोर्खा कपमा गुरुदेवको के चाहिँ सम्बोधन हुन्छ, प्रवचन हुन्छ अथवा अरू के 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 हुन्छ भनेर आम दशौं हजार नेपालीले।
गोर्खा कपमा त हाम्रो गुरुदेवलाई एकदमै अब अहिलेसम्म सबैले युट्युबमा मात्रै देखिराख्नु भएको, हामी चाहिँ युट्युबबाट ल्याएर साझा उहाँलाई हजुर होइन, दोस्रो पल्ट हो, पहिला 2016 मा पनि आएको, हामी आउनुभएको गुरुदेव गुरुमा।
हजुर, पहिलो पटक बेलायत ल्याउनु भयो, दोस्रो पटक आउनु भएको।
क्वान्टमजी चाहिँ पहिलो प्रथमपल्ट हो।
हजुर,
यता फोटो खिच्दै हुनुहुन्छ, तपाईँ पछि हुनुहुन्छ।
यो मिरमिरे बिहानीको विषयमा थोरै बताइदिनुहोस्।
क्वान्टमजी चाहिँ उहाँले यो मिरमिरे बिहानीको ज्ञानको किरण भन्ने हाम्रो कार्यक्रमको नाम राखेका छौँ।
हजुर
यो चाहिँ विशेष गरेर अब ज्ञान बिनाको लाइफ अन्ध्यारोमै भए जस्तो हो। त्यसले गर्दा अब गुरुदेवबाट हामीले प्रशस्त ज्ञान लिने हो।
हजुर,
ज्ञानले लिएपछि सबै स्वास्थ्य पनि आउँछ, लाभ पनि आउँछ, सम्पत्ति पनि कमिन्छ, सबै हुन्छ। त्यही भएर हाम्रो कार्यक्रमको नाम चाहिँ मिरमिरे बिहानीमा ज्ञानको किरण। गुरुदेवको अब ज्ञानको किरण चाहिँ युकेभरि र अहिले त यस्तो टेक्नोलोजीले गर्दा युके मात्रै नभई विश्वभरि छर्ने हाम्रो योजना छ। शिवजी
अब बेलायतमा त गोर्खा परिवारका भनौँ न, पूर्व गोर्खा ब्रिटिसमा सेवा गरेका आमा बुवा अवकाश पाएर यहीँ बस्नुभएका अर्धशतभरि फान बरोबरी सबै घाममा बसिराख्नु भएको छ।
हो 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 आउनुहुन्छ आउनुहुन्छ।
यो गोर्खा कपमा पनि आउनुहुन्छ। उहाँहरूको अलिकति अब भनौँ न यहाँको भाषा, स्वास्थ्य विभिन्न कुराहरूले अझ चाहिँ हाँस्न, स्वास्थ्य रहनलाई केही अलिकति गाह्रो परेको भए गुरुदेवबाट के लिने दिने विचार गरिरहनु भएको छ?
त्यसको बारेमा त हाम्रो गुरुदेवलाई पनि सोध्नुपर्छ कि।
हजुर, ठिक हुन्छ।
हजुर हजुर।
त्यसो भए तपाईँको थोरै परिचय लिउँ।
हजुर
हजुर
हजुर, नमस्ते, म अनिता गुरुङ। म चाहिँ हाम्रो मनोक्रान्ति टिममा भर्खर भर्खर जोइन भएको छु।
हजुर।
हाम्रो दुईजना श्रद्धेय गुरुज्यूहरू गोप गुरु र नगेन्द्र गुरुज्यूले हामीलाई जुन युके वासीलाई दिनदिनै हामीलाई बिहान बिहानै उठाएर योग सिकाउँदै हुनुहुन्छ। अनि हामीले त्यहाँबाट नै मनोक्रान्तिको बारेमा जान्ने मौका पायौँ, गुरुहरूको बारेमा अझ पहिला पहिला सुने तापनि अहिले विस्तृत रूपमा जानी दिनदिनै उहाँको प्रवचन युट्युब जुमबाट पनि सुन्ने मौका पाएको छु। र अहिले नगेन्द्र गुरुजीले मलाई विश्वास गरेर हो कि के हो, अल्डरसोट ब्रान्चको पनि मलाई चेयरपर्सन भनेर दिनुभएको छ। अब यो एउटा ठुलो जिम्मेवारी जस्तो लाग्छ म सानो फुच्चेलाई है, त्यसको लागि चाहिँ एकदम धन्यवाद। यो सबै हाम्रो मनोक्रान्ति टिम र हाम्रो गुरुहरूको आशीर्वादले गर्दा नै।
अब दिदी बहिनीहरूको धेरै उपस्थिति बनाउन कतिको कसिनु भएको छ अहिले?
हजुर, दिदी बहिनीहरूको उपस्थिति अब बनाउनलाई धेरै नै कसिएको छौँ। अब म एक त महिला भएको नाताले पनि है अग्रसर त गरिराखेको छु, तर त्यही हो, समय चाहिँ सबैलाई अभाव नै हुन्छ, त्यही हो, लागि परेका छौँ।
अरू केही भन्नुहुन्छ गुरुलाई स्वागत गर्दै गर्दा?
हजुर, म के भन्न चाहन्छु भने हामी चाहिँ घरमा मात्रै बसेर हुँदैन, हामी सबैले घरमा बसे तापनि आफूलाई, आफ्नो स्वास्थ्यलाई, आफ्नो परिवारको भविष्यको लागि जुमबाटै भए पनि जोड्यौँ। अनि अहिले हजुरहरूको समक्ष प्रत्यक्ष रूपमा हजुरले युट्युबमा हेर्नुहुने गुरुबा गुरुआमालाई प्रत्यक्ष रूपमा हजुरहरूकै आँखा अगाडि देख्न पाउनुहुनेछ। उहाँहरूबाट प्रत्यक्ष रूपमा उहाँहरूले जुन दिने ज्ञान लिन सक्नुहुनेछ, त्यसको लागि कृपया सबैजना आइदिनु होला।
हजुर,
र यो 26मा, अरू दिनमा नभ्याने सर्वप्रथम 26मा एम्पायर हल अल्डरसोटमा आएर पहिला श्रवण गरिदिनुहोस्, त्यसपछि बल्ल हजुरहरूले कार्यक्रमको जानकारी डिटेलमा पाउनुहुनेछ। कृपया सबैलाई स्वागत छ।
तपाईँ लगायत आउनु भएको छ नि दुई तिन दिदीहरू, उहाँहरूको नाम के हो?
हजुर, उहाँ हाम्रो मनोक्रान्ति टिममा लाग्नु भएको एकदमै पुरानो हुनुहुन्छ, कृष्ण कुमारी पुन होइन? हजुर, पुन पर्नुभयो।
अलिक बोल्नु भएन नि, लाग्नु भएकै छ?
म त किन म पुरानो भन्नाले
धना पुनको दिदी हो उहाँ, पोखरामा उहाँको बहिनी।
हजुर,
पोखरा शाखा धन पोखरा शाखाको अध्यक्ष धनपुनको दिदी हो।
अरू उहाँको नाम भनौँ।
मेरो नाम, नमस्ते सबैजनालाई, मेरो नाम देवी सिन्जाली हो, म उहाँको श्रीमती।
ए ल
हजुर, हाम्रो योग गुरु गोप सिन्जालीको धर्मपत्नी हुनुहुन्छ।
ल, तपाईँहरू खुसी हुनुभएको छ आज?
एकदमै एकदमै खुसी छौँ, यति खुसी छौँ कि है गुरुबा
हजुर
एकदम खुसी भनी साध्य छैन गुरुदेवको गुरुआमाको यहाँ दर्शन पाउँदाखेरि पन्टम बाबुको म त एकदम एकदम खुसी छु।
गुरुमालाई स्वागत गर्न पाउँदा। हजुर, उहाँहरूलाई एकदमै स्वागत छ।
माथि गएर पनि स्वर्ग जस्तो ठाउँ, जता गयो उतै स्वर्ग जस्तो एकदम आनन्द आउने ठाउँमा पनि म दुईचोटिसम्म गएछु उहाँ उसमा आश्रममा।
आश्रममा।
हजुर,
एकदम लाभ लिएछु।
एकदम ठिक छ। ल, यति नै कुरा गरौँ हामी जसले यहाँहरूलाई स्वागत गर्न आउनु भएको थियो उहाँहरूसँग गुरु दर्शन।
Thank you.
हजुर, मेरो नाम शिव भण्डारी हो, म यहीँ बेलायतमा बस्छु र यो हामी अहिले लाइभमा कुराकानी गरिरहेका छौँ।
जय शिव। हजुर, ओके, हजुर,
यहाँको हामी जुममा अनि युट्युबमा धेरै हेरिरहेका थियौँ, तर यसरी भेट्ने संजोग आज मात्रै भयो, यसका लागि एकदमै आभारी छु।
ओके, thank you.
अब बेलायतको बसाइ कति जति रहन्छ यहाँ?
बसाइ त हाम्रो 18 दिनको हो, आज एक दिन त भइगयो नै, 18 दिनको बसाइ।
हजुर, 18 दिनको बसाइ छ।
हजुर,
त्यो बीचमा बेलायतवासी आम दाजुभाइ दिदीबहिनीहरूले सुख खुसी कसरी सेयर गर्ने हजुरसँग?
मान्छेको जीवनको लक्ष्य भनेकै हेल्थ, ह्याप्पिनेस, क्रिएटिभिटी, यो तीनवटा कुरा लक्ष्य बनाउनै पर्ने हुन्छ।
हजुर हजुर
किनकि स्वास्थ्य छैन भने केही पनि छैन। स्वास्थ्य पनि फेरि शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य छ। अब शारीरिक रूपमा स्वस्थ हुनको लागि व्यायामका कुराहरू, प्राणायामका कुराहरू, खानपानका कुराहरू, जीवनचर्याका कुराहरू छन्। अनि मानसिक स्वास्थ्यको लागि खुसी, खुसी भएन भने मान्छे कहिल्यै पनि मानसिक रूपमा स्वस्थ रहँदैन। र संसारभरमा जति पनि मानसिक रोग बढ्दैछ नि, त्यो किन बढ्यो भन्नाले भित्र तनाव धेरै भएकोले, दुःख धेरै भएकोले त्यो कालान्तरमा मानसिक रोगको रूपमा रूपान्तरित हुन्छ। त्यसकारण मानसिक रोगबाट मान्छेलाई जोगाउन सकेन भने संसारमा कतै पनि सुख र शान्ति चाहिँ हुँदैन। किनकि त्यो मानसिक रूपमा हामी अशान्त दुखी भयौँ भने त्यो दुःख प्रकट गर्ने पहिलो ठाउँ परिवार हुन्छ। अनि त्यो परिवारमा हाम्रो यो सोसियल प्रब्लमहरू उत्पत्ति हुन्छ। अनि समाजमा यदि म दुखी छु भने समाजमा मैले बाँड्ने भनेको दुःख नै हुन्छ। अनि मैले समाजलाई चाहिँ दुखी बनाइदिन्छु यदि म दुखी भएँ भने। अनि धेरै ठुलो स्तरमा, राजनैतिक स्तरमा गयो भने त्यही मनभित्रकै दुःख युद्धको रूपमा परिणत भइदिन्छ। जसरी अहिले देशमा, संसारको विभिन्न देशमा वार भइरहेको छ नि, त्यो मनभित्रकै दुःख बाहिर प्रकट भएको हो नि। त्यसकारण चाहिँ बाहिरको वार रोक्नु छ भने पहिला आफ्नो मनभित्रको वार रोक्नुपर्छ। त्यसको लागि खुसी हुनु पर्यो। अब खुसीको हुनको लागि जीवनचर्यालाई बदल्नु पर्यो, लाइफस्टाइललाई बदल्नु पर्यो।
हजुर। तर व्यस्त जीवन छ बेलायतमा, कामको, व्यापारको, व्यवसायको, परिवारको अनि बिछोडको, नेपालको राजनीतिको विभिन्न चिन्ता बोकेर घरको मोर्गेजको तिर्नलाई, अनि काम पनि आज छ भोलि छैन जस्तो पनि हुन्छ कहिलेकाहीँ। यस्ता तनावहरू धेरै छन्। अझ यो तनाव बीच पनि शान्ति लिनलाई के चाहिँ गर्नुपर्छ भनेर आम दर्शकहरू अथवा बेलायतवासी।
टाइम म्यानेजमेन्ट, सबभन्दा हामीले बुझ्नै पर्ने कुरा टाइम म्यानेजमेन्टको बारेमा।
हजुर
जसरी 24 घन्टा टाइम त नेपाल बसे पनि त्यही हो, अमेरिका बसे पनि त्यही हो, बेलायत बसे पनि त्यही हो। टाइम 24 घन्टा हुन्छ।
हजुर
24 घन्टा टाइममा हामीले 12 घन्टा समय काम गर्नलाई खर्च गर्ने हो, 8 घन्टा सुत्नेलाई हो, 2 घन्टा परिवार साथीभाइलाई दिने हो र 1-2 घन्टा आफूलाई छुट्याउने हो। यसरी टाइम म्यानेजमेन्ट गर्ने हो भने त्यो समस्या होइन, नम्बर 1। नम्बर 2, हप्तामा एकपल्ट जुन छुट्टी हुन्छ नि, एक दिन 2 दिन छुट्टी हुन्छ, त्यसमध्ये एक दिनलाई चाहिँ होलीडे, होली भनेकै पवित्र दिन, अनि त्यो होलिडेमा चाहिँ काम गर्न पाइँदैन। त्यो होलिडेमा आफूलाई बनाउने हो, आफूलाई शान्त बनाउने हो, आनन्दित बनाउने हो, हेल्थी बनाउने हो, ह्याप्पी बनाउने हो।
हो।
त्यसकारण हरेक हप्ता एक दिन होलिडेलाई ट्रु सेन्समा काम नगरिकन होली बनाउने हो भने यही काफी छ नि।
अब स्वास्थ्यलाई जोगाउन चाहिँ अझ यसै बीचबाट पनि भनौँ न, सोह्रै समय निकालिन्छ, होलिडे मनाइन्छ, अझ जोगाउनका लागि गुरुले दिने टिप्स।
यो सिम्पल कुरा। हरेक बिहान फिजिकल एक्सर्साइज, व्यायाम नगरिकन त कोही मान्छे स्वस्थ हुनै सक्दैन। चाहे तपाईँ रनिङ गर्नुहोस्, जगिङ गर्नुहोस्, स्विमिङ गर्नुहोस्, जिम्नास्टिक गर्नुहोस्, योग गर्नुहोस्, कुनै न कुनै फिजिकल व्यायाम त चाहियो एउटा हेल्थको लागि। अनि दोस्रो सुत्नुपर्छ, 6 घन्टादेखि 9 घन्टाको रेन्जमा सुताइ। 6 घन्टाभन्दा कम सुताइ भयो भने मान्छे मेन्टल्ली फिजिकल्ली रोगी हुँदै जान्छ। त्यसकारण 6 देखि 9 घन्टा चाहिँ ऊ सुत्नै पर्छ। त्यो रेन्जमा कोही 7 घन्टा, कोही 8 घन्टा, कहिलेकाहीँ 9 घन्टा पनि सुतिन्छ। त्यसकारण हामीले यो हेल्थको टिप्सको कुरा गर्दा पहिला त सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको एक्सर्साइज हो, अनि त्यसपछि सुताइ हो, अनि यस बीचमा खानपानको कुरा आउँछ।
हजुर हजुर
अब बेलायतमा खानपानको त कमी छैन, तर कसरी खाने र कहिले खाने र कति खाने भन्ने कुराको ज्ञानको मात्रै त कमी हो।
हजुर। अब एउटा अब हामी छोटो कुराकानी गर्छौँ।
हजुर
बेलायतको विमानस्थल टर्मिनल 2 मा छौँ।
हजुर, ठिक छ।
यति बेला अलिक व्यस्त पनि छ यो विमानस्थल। अझ हामीले यसरी नेपालमा जस्तो आनन्दले केही कुराकानी गर्नलाई पनि अलिकति समस्या छ, तर बेलायतमा हुर्किँदै गरेका साना नानी बाबुहरूका लागि बाबा आमाको फलो गर्न सके त हो, तर यहीँकै स्कुल यहीँकै रहन सहनमा हुर्किने तर नेपाली भाषा बोल्नका लागि पनि अप्ठ्यारो कठिन मान्नेहरूका लागि गुरुको सन्देश चाहियो।
ठिक छ। इङ्ग्लिसमा प्रेम गर्ने होइन, भाषाको मोहमा पर्नु हुँदैन, किनकि भाषा भनेको देशकाल परिस्थिति अनुसार चेन्ज हुने कुरा हो, तर प्रेम भनेको देशकाल परिस्थिति अनुसार चेन्ज हुँदैन।
हजुर हो, हजुर
त्यसकारण चाहिँ भाषा होइन, प्रेमलाई जोगाउनु पर्यो सबभन्दा ठुलो कुरा। अनि त्यो प्रेम जोगाउनुको लागि टाइम दिनुपर्छ। आमा बाबाले छोराछोरीलाई टाइम दिएन भने त्यो पैसा मात्रै दिएका, पैसा मात्रै पाएका छोराछोरी बिग्रिन्छन्। त्यसकारण छोराछोरी बिग्रिएको होइन, त्यो आमा बाबा बिग्रिएको हो। किन भन्नाले आमा बाबाले मोबाइल किनेर दिने र मोबाइलको साथसाथै समय दिन सकेन भने, टाइम म्यानेज गर्न सकेन भने छोराछोरी बिग्रिन्छन्। जसरी मैले पनि छोराछोरी हुर्काएँ नि, उनीहरूसँग बस्नुपर्छ, उनीहरूसँग कि बेलुका
हजुर हो, फुल नलिँदै गुरु।
बसेर
हजुर
सेयरिङ गर्नु पर्यो, सोसियलाइजेसन, सँगै खानु पर्यो, अनि त्यसपछि चाहिँ खाना सकेपछि उनीहरूसँग सँगै चाहिँ खेल्नु पर्यो हो।
हजुर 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 हो
विभिन्न किसिमले टाइम चाहिँ उनीहरूसँग सेयरिङ गर्ने। त मैले 2 घन्टा परिवारको लागि समय भन्यो नि, त्यसरी सोसियलाइजेसन गर्ने हो भने त्यो बच्चाहरूलाई हामीले जति दिनुपर्ने हो प्रेम दिन सक्यौँ भने उनीहरू बिग्रिँदैन, भट्किँदैन। अब भाषा, जाति, वर्ग, वर्णका कुराहरू भनेको त्यो प्राकृतिक कुरा होइन, त्यो मान्छेले बनाएको कुरा हो।
हजुर
तर प्रेम भनेको चाहिँ मान्छेले बनाएको कुरा होइन, त्यो प्राकृतिक कुरा हो।
हजुर।
त्यसकारण प्रेमलाई जोगायो भने सबै जोगिन्छ।
यो पछिल्लो समयमा योग भनौँ न ध्यान गर्नेहरूको सङ्ख्या अझ बढ्दैछ कि गुरु?
डेफिनेटली
अब ठिकै छ भनेर आराम गर्नेहरूको सङ्ख्या बढ्छ हजुरको जुन बिहान?
होइन, यो त सारा संसारमा जब जब मान्छेको पैसो बढ्दै जान्छ, बाहिरबाट पैसो बढेपछि भित्रबाट चाहिँ दुःख बढ्छ।
हजुर हजुर हजुर
अनि त्यो दुःखलाई निवारण पैसोले गर्न सक्दैन भन्ने कुरा पैसो भएपछि बल्ल थाहा हुन्छ।
हजुर
अनि त्यही बेला चाहिँ केले त अब पैसा नहुँदासम्म पैसा नभएर दुःख भयो जस्तो लाग्छ, पैसा भइसकेपछि पनि दुःख भयो भने वास्तविक दुःख त्यहाँबाट सुरु भयो। अनि त्यो दुःखको निवारण स्वरूप नै अहिले सारा संसारमा चाहिँ स्पिरिचुअल जुन ट्रेन्ड बढेछ, योगको, ध्यानको, प्राणायामको आदि इत्यादि, यो हाम्रो युगको माग जस्तै भएको छ।
हजुर
त्यसकारण अहिले विश्व योग दिवस भनेर WHOले यो युनाइटेड के अरे नेसन्सले त्यसलाई चाहिँ मान्यता दिएको छ होइन।
नेसनले हजुर
अनि ध्यान दिवस भनेर पनि मान्यता दिएको छ।
ध्यान दिवस भने हजुर
किन त भन्नाले यो संसारमा मान्छेको दुःख र पीडालाई मेटाउने काम चाहिँ यो बाहिरको झलमलले चाहिँ गर्न सक्दैन। किनकि सुख भनेको भित्रको केमिकल हो, जस्तै चाहिँ एन्डोर्फिन्स जस्तो केमिकल, डोपामिन जस्तो केमिकल एक्टिभेट भयो भने खुसी हुने हो।
हजुर
त्यो एक्टिभेट, त्यो ब्लकेज भयो भने दुःख हुने हो, सेरोटोनिन ब्लकेज भयो भने डिप्रेसन हुन्छ। त्यसकारण त्यसलाई एक्टिभेट गर्नको लागि आफूभित्र डुब्नु पर्यो। अब हाम्रो बुझाइ के छ त भन्नाले सामान धेरै किन्यौँ भने जस्तो खायौँ भने जस्तो गर्न पायौँ भने सुख होला जस्तो लाग्छ। त्यो क्षणिक हुन्छ, किनकि सुखको मतलब नै के हो, भित्रको केमिकल हो, त्यो केमिकललाई एक्टिभेट गर्ने हो।
हजुर।
त्यसैको लागि चाहिँ साधना अहिले सारा संसारमा चलिरहेको कारण त्यो।
अब एउटै मात्रै बेलायत कस्तो पछिल्लो यहाँ ब्रिटिस सेनामा जागिर खाएर अवकाश पाएपछि बस्ने आमा बाबु धेरै हुनुहुन्छ, उहाँहरूको एक खालको भनौँ न यो भाषा अब देश छोडेर आएर यहाँ बस्दाखेरि अलिकति समस्या छ, उहाँहरूको सन्तोष र खुसी अझ कम देखिएको छ नेपालमा भन्दा। यहाँ
किनकि यहाँ पैसा बढ्यो नि।
गर्ने के?
अब छर्लङ्ग भयो नि, पैसा होइन नि त सुखको लागि भन्ने कुरा।
हजुर हजुर।
अब धेरै सिम्पल छ, धेरै सिम्पल छ।
उहाँहरूलाई के सन्देश त आमा बुवाहरूलाई? हजुर
त्यसको लागि अब अलिकति फिजिकल एक्सर्साइज, अलिकति ब्रिदिङ एक्सर्साइज, श्वास क्रिया, अलिकति मेडिटेसन।
हजुर। यहाँ त 7 महिना चिसो, 3 महिना घाम लाग्ने, चौरमा बस्न पनि सजिलै सकिन्न।
चौरमा बस्नै पर्दैन, खाटै काफी छ।
हजुर हजुर
साधना अहिले हामीले सिकाउने जो एडभान्स कोर्स लिएर आएका छौँ यसपालि, कुण्डलिनी महासाधना भनेर, अब त्यसमा त खाट, एउटा खाट भए पुग्छ।
हजुर हजुर
बिहान आँखा पिलिक्क खोल्न साथ नै चिसो पानीले सर्लक्क नुहाइदिने, फ्रेस हुन्छ।
हजुर।
अनि चाहिँ खाटैमा पल्टेर, त्यही खाटैमा बस्नु पनि पर्दैन, पल्टेरै गर्न सकिन्छ कति साधनाहरू।
अब हामी अन्त्यमा बेलायतको विशाल इभेन्ट गोर्खा कप भनेर तमुदी युकेको आयोजनामा 25 मेमा अल्डरसटको क्विन्स एभिन्यूमा विशाल इभेन्ट हुन्छ, फुटबल हुन्छ त्यहाँ, अनि विभिन्न नेपालीहरूका खाना स्टलदेखि लिएर व्यापारिक व्यावसायिक गफगाफ, साथीभाइ भेटघाट सबै चिज त्यहीँ एउटै प्याकेजमा छ।
हजुर हजुर, हो, ओके ओके, हजुर, ओके, हो,
त्यो दिन गुरुको त्यहाँ प्रवचन हुने भन्ने यहाँ जानकारी दिनुभएको छ हाम्रो नेमाङजी लगायतको साथीहरूले। अब त्यहाँ आउने दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई र बेलायतका विभिन्न ठाउँमा हुने गुरुको कार्यक्रमका लागि के अपिल अनुरोध गर्न चाहनुहुन्छ हजुरलाई भेट्नका लागि?
होइन, यही भेट्नको लागि त हाम्रो जुन कार्यक्रम राखिएको छ त्यही दिनमा चाहिँ भेट्न सकियो। मेन कुरा हेल्थ चाहियो मान्छेलाई, ह्याप्पिनेस चाहियो मान्छेलाई, अनि त्यतिले पुग्दैन, क्रिएटिभिटी चाहियो, सृजनशीलता चाहियो।
हजुर हजुर
किनकि बेलायतमा त पैसा बर्सिरहेको छ, तर थाप्ने अरू परेको छ।
हजुर
कसले थाप्छ त्यो पैसा त भन्नाले जोसँग क्रिएटिभिटी छ, सृजनशील छ।
हजुर हो हो
अरूले गरे जस्तो नै गर्ने हो भने अरूले पाए जस्तो मात्रै पैसा पाउँछ।
हजुर।
अरूले गरे भन्दा पनि फरक रूपमा आफ्नो खुबीलाई देखाउन सक्यो भने अनि पैसा चाहिँ कमाइँदैन, बर्सिन्छ।
अहिले धेरै साथीहरूले लाइभ हेरिरहनु भएको छ बेलायतबाट गुरु आउनुभएको हामीले जानकारी गराइरहेका छौँ।
Okay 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 okay, very good.
क्यामेरामा दीपक छन्, म शिव भण्डारी र हाम्रो Everest Gautam sir पनि हामीसँगै हुनुहुन्छ आज।
Okay okay okay. त्यहाँ क्वेसन छ भने लिँदा हुन्छ उहाँको।
हजुर, हामी क्वेसन पनि लिन्छौँ। त्यो अगाडि मैले अब थोरै ग्रान्ड मास्टर कमलेश्वरी आउनु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
ओके,
दर्शन हजुर, आरामै आइपुग्नु भयो। अब बेलायतमा बस्ने दिदी बहिनीहरूका लागि यहाँको के सन्देश लिएर आउनु भएको छ? हजुरलाई भेट्न आउनका लागि के अनुरोध गर्नुहुन्छ? छोटो हजुरको भनाइलियो।
दोस्रो भ्रमण हो र पहिलो भ्रमणसँगै धेरै दिदीबहिनीहरूसँग भेट भयो।
हजुर,
रेकी हिलिङ, रेकीका नयाँ कुराहरू उहाँलाई पहिलो चरणमा सिकाउने हामीले अवसर पायौँ भने यो दोस्रो चरणमा विशेष गरेर महाकुण्डलिनी साधना अनि साधनासँगै मेन्टल्ली स्ट्रेस हुने, गाह्रो हुनेहरूको लागि नयाँ आयामसँगैको साधना, साउन्ड हिलिङ र हातले नै छोएर आफ्नो मन मस्तिष्कमा भएको तनावहरूलाई रिलिज गर्न, रिल्याक्स बनाउने टच हिलिङको रूपमा रेकी फर्स्ट डिग्री र त्यस्तै आफ्नै घरमै बसेर विश्वको जुनसुकै कुनामा भएका व्यक्तिलाई पनि फोटोको आधारमा उपचार गर्न सक्ने डिस्टेन्ट हिलिङका विभिन्न यो उपचारका मेथडहरू लिएर आएका छौँ भने अब योग ध्यान साधना त छँदैछ। हजुर।
बेलायतमा 15 देखि 20 दिनको बसाइरहँदा यहाँका विभिन्न सहरहरूमा पुग्नुहुन्छ, त्यहाँ दाजुभाइ दिदीबहिनीहरू यहाँहरूको प्रवचन, यहाँहरूको यो योगा विभिन्न जे जे प्याकेजमा छ त्यो नेमाङजीले यहाँको संयोजन गर्नुभएको छ। त्यो बाहेक के के छ नेमाङजी, केही छ अन्त्यमा उहाँहरूसँग बिदा हुनु अगाडि सँगै बसेर कुरा गर्नु?
हाम्रो गुरुदेव गुरुमालाई घुमाउने, स्कटल्यान्ड घुम्ने, लन्डन घुम्ने, बिचतिर घुम्ने, साथीभाइ भेट्ने छ हाम्रो कार्यक्रमहरू।
हजुर हजुर हजुर।
अनि त्यही सिलसिलामा प्रवचन चाहिँ दिँदै जाने
यसपालि प्रवचन हुन्छ बीचबीचमा, खुसी भएर घुम्ने हो।
प्रवचन नै हुन्छ। हो, हजुर हजुर,
होइन, खुसी भएर घुम्ने, घुमेर खुसी हुने।
आज विमानस्थलबाट यति नै यहाँहरू आएको जानकारी दिने एउटा अवसर मिल्यो मलाई पनि।
Okay, thank you, thank you sir, thank
नेमाङजीलाई विशेष धन्यवाद दिँदै यो यहाँ बेलायतको टिम तपाईँहरूका लागि बेलायत बसाइसम्म
हुन्छ।
okay, thank you, thank you Shiv sir, thank you, thank you, thank you, thank you.
एकदमै राम्रो वातावरणमा बस्न पाइयोस्, धेरै दाजुभाइ दिदीबहिनीहरूसँग यहाँहरूको सहकार्य, भेटघाट र खुसी साट्न पाइयोस्, यही सन्देशसहित आज बेलायतको विमानस्थल टर्मिनल 2बाट नेमाङ लगायत गुरु हजुर सबै र एभरेस्ट गौतम सहित दीपक भट्टराई हामी सबै बिदा हुनु अघि यहाँहरूलाई गोर्खा कप 25 मेमा अल्डरसटको क्विन्स एभिन्यूमा आउँदैछ।
हजुरहरूलाई पनि धन्यवाद।
त्यहाँ विशाल इभेन्टको तयारी छ, तमुदी युकेद्वारा आयोजित यो कार्यक्रम सधैँभरि हुन्छ, तर बेलायतवासी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको 15 देखि 16 हजारसम्मको आशा गरिएको छ। 90,000 खर्च छ पाउन्ड। अब कति फाइदा हुने हो अथवा फाइदाका लागि गरिएको होइन, नेपालीका लागि, नेपाली नै भएर आफ्नो एउटा Nepali to be a Nepali proud भन्ने एउटा भाषा सन्देश फैलाउनको लागि गरिएको यो खुसियाली कार्यक्रमको विशेष विभिन्न ठाउँमा जानु होला।
ओके ओके ओके, हजुर
यही सन्देशसहित एभरेस्ट गौतमको एउटा सानो केही कुराहरू लिउँ अनि त्यसपछि बिदा हुँ।
हजुर,
म चाहिँ गुरुजीको एकदम फलोवर्स पनि हो, किनभने म प्रवचन रेगुलर रूपमा हेरिरहेको हुन्छु।
okay, thank you. Okay
हिजो भर्खर पनि ओर्फान्स विनी फेरीको चाहिँ एउटा चाहिँ तपाईँले प्रवचन गर्नुभएको थियो।
okay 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 okay
उहाँ चाहिँ जुन किसिमले चाहिँ तपाईँले एक्सप्लेन गर्नुहुन्छ त्यो प्रवचनमा, म ध्यानमा र योगामा भन्दा पनि त्यो प्रवचनलाई बढी चाहिँ नि केन्द्रित भएर मैले हेरिरहेको हुन्छु। र तपाईँले जसरी पोजिटिभ भाइब दिनु भइरहेछ त्यसले गर्दाखेरि पनि मलाई नेपाल गएको थिएँ म गत महिना, त्यसमा पनि भेट्ने मैले प्रयास गरेको थिएँ। उहाँ नेमाङ सरसँग मैले अलिक अगाडि कुरा गरेको थिएँ, तर पोखरामा चाहिँ के भयो भन्दाखेरि म धेरै मान्छेहरूसँग गएको कारणले गर्दा भेट हुन सकेन।
A
तर लकिली अहिले लन्डनमै भेट भयो, धेरै खुसी लाग्यो।
wonderful,
तपाईँलाई लन्डनमा स्वागत छ।
thank you.
तपाईँले जुन किसिमको पोजिटिभ भाइब चाहिँ दिएर एउटा चाहिँ मेसेज दिने खालको चाहिँ जुन चाहिँ कार्यक्रमहरू अथवा चाहिँ प्रवचनहरू गरिरहनु भएको छ, त्यसबाट धेरै धेरै भन्दा धेरै मान्छेहरूले तपाईँको जुन एउटा पोजिटिभ म्यासेज अझ बढी व्यक्तिहरूमा पुग्न सकोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु र लन्डन बसाई तपाईँको शुभ रहोस्।
Thank you, thank you, thank you.
धन्यवाद।
Jay.
Thank you एभरेस्टजी। मनोक्रान्ति टिम युकेको निमन्त्रणामा बेलायत आउनुभएका मनोक्रान्तिका चर्चित दार्शनिक डा. योगी विकाशानन्द गुरु र रेकी ग्रान्ड मास्टर कमलेश्वरी यहाँहरूको यो बसाई शुभ रहोस्
Thank you,
क्वान्टमजी पनि हुन्छ उहाँहरूको सुपुत्र।
भन्दै सुपुत्र पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हेलो दर्शन गरौँ। नमस्ते।
thank
यति भन्दै यो कार्यक्रम यहाँहरूको लागि नै आयोजना गर्नुभएको छ। कार्यक्रममा सहभागी भएर साथ दिनुहोला। नेपालीहरूका लागि उहाँहरूले यो ठुलो दुःख गर्नुभएको छ। यसै भन्दै आजका लागि विमानस्थल परिसरबाट म शिव भण्डारी बिदा हुन्छु।
you.
नमस्कार।